अब यही भन्न चाहन्छौँ र अब आगामी दिनहरूमा तपाईँहरूको जीवन उज्जवल होस्। र उहाँ प्रसिद्ध नायिका पूजा शर्माको मम्मी पनि हुनुहुन्छ उहाँ चाहिँ। र
शिशिरजीले लिनुभएको त्यो इन्टरभ्यू देखेपछि चाहिँ एकदमै भावुक भएँ क्या म पनि। अनि दुवैजनाको अब कस्तो भने सुख सेयर गर्ने मलाई दुःख सेयर गर्ने अवस्था देखेर नि अनि कस्तो नराम्रो लाग्यो। म
चाहिँ उहाँहरूको सम्बन्ध मजबुत होस्। अब आर्टिफिसियल खुट्टा हात लगाउँदाखेरि पनि अब नेचुरल जस्तो नभए पनि उहाँले चाँडै हिँडडुल गरेको हामीले पनि देख्न पाउँछौँ।
प्रदूषण चाहे भित्र होस् या बाहिर होस्, दुवै हानिकारक छ र त्यो हानिकारकलाई हामीले फ्याँक्न जरुरी छ। एकअर्काप्रतिको प्रेम, एकअर्काप्रतिको समर्पण हामी सबैको जीवनमा पनि लागू होस्।
युएस नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
डेङ्की डेङ्की डेङ्की।
व्यक्तित्व दुर्गा सापकोटाज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन समाधान नेपालकी उपाध्यक्ष स्मारिका बस्नेतलाई पनि अनुरोध गर्दछु। र म नाम सरस्वती लिन चाहन्छु साथीहरू, आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु होला। र त्यस्तै गरी प्रशंसा ल्वाङलाई पनि आसन ग्रहण गरिदिनु होला, मनोज लोहनी सर आसन ग्रहण गरिदिनु होला, निशा तामाङज्यू, सुजाता शिवाकोटी, आसमा रिमालज्यू, ईश्वर धामी सर, चक्र धामी सर, सम्पूर्णलाई
यहाँ समाधान नेपालले चाहिँ यहाँहरूको सहयोगको लागि के कति हुन्छ भनेर गर्नुभएको छ होइन। यस्तो सामाजिक कार्यको लागि अगाडि बढिरहनु यो धेरै सराहनीय कार्य हो, यसको लागि अगाडि बढ्दै जानुपर्छ। यसको लागि पनि हामी मिडियाहरू सबै सहयोगमा छौँ, साथमा छौँ।
र यसै बिचमा ढिलाइ नगरी वरिष्ठ समाजसेवी तथा फिल्म निर्माता आदरणीय व्यक्तित्व हाम्रो अभिभावक पनि हुनुहुन्छ संस्थाको दुर्गा सापकोटाज्यूलाई पनि आफ्नो छोटो भनाइ केही राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म दुर्गा सापकोटा होइन। मलाई चाहिँ कस्तो भने युट्युब धेरै फलो गर्छु नि त आजकल। अनि त्यो हेर्दै जाँदाखेरि शिशिरजीले लिनुभएको त्यो इन्टरभ्यू देखेपछि चाहिँ एकदमै भावुक भएँ क्या म पनि। अनि दुवैजनाको अब कस्तो भने सुख सेयर गर्ने मलाई दुःख सेयर गर्ने अवस्था देखेर नि अनि कस्तो नराम्रो लाग्यो। म चाहिँ सधैँ पिर लागिरहन्थ्यो। अनि उहाँ बाबुले चाहिँ जाउँ न त मम्मी भनेर भनेपछि त अनि म त अलमल्ल कता जाने अब के गर्ने भने जस्तो भएको थियो नि त। अनि बाबुले जाउँ भनेर भन्नुभयो अनि एकदम खुसी लागेर अनि भेट्न आएको। अनि त्यो नानीले चाहिँ अब त्यो एकदम भावुक भएर त्यो होइन, हामीलाई त कस्तो गाह्रो हुन्छ भने परेको मान्छेलाई थाहा हुन्छ नि, जसलाई चोट पऱ्यो खुकुरीको चोट त अजानालाई मात्रै थाहा हुन्छ भने जस्तो होइन। अनि यस्तो सानो उमेरमा यस्तो यस्तो भोग्नु पऱ्यो देखेर चाहिँ एकदमै दुःख लागेर एकदमै भेट्ने इच्छा थियो अब। अनि आज चाहिँ जुरेको भएर अनि सबैले सहयोग गर्नु होला होइन। थोपा थोपाले सागर बन्छ जस्तो उहाँ हामी सबैको थोरै थोरै सहयोगले उहाँको जीवन राम्रो सफल होस् र अब आँसुमा भन्दा नि हाँसोमा बदलियोस् होइन, उहाँको सधैँ हाँसो देख्न पाइयोस् भने। अनि आर्टिफिसियलै भए पनि बिचरा होइन, हात राखेर हिँड्न डुल्न खाना खाएको होइन, हाम्रै छोराछोरी जस्तो त हो नि होइन। म त यति चिन्ता लाग्यो कि त्यो सुन्दा झन् मेरो घर सिन्धुपाल्चोक नानी पनि काभ्रे नजिक नजिक जस्तो लाग्ने क्या। अनि मामाले यस्तो भन्नुभएको भन्दाखेरि चाहिँ यस्तो साहसी, यति के अरे बुद्धिजीवी केटी क्या सानो उमेरमा। हुन त अब बाँचुन्जेल साथ दिन्छु भनेर आएको मान्छे होइन, तर अझै पनि अझै मजबुत होस् के सम्बन्ध, सधैँको लागि झन् झन् के अरे गाढा होस् सम्बन्ध, सधैँको लागि झन् बलियो होस्, खुसी चाहिँ उहाँहरूको खुसी चाहिँ हामीले पनि हेर्न पाऊँ भन्ने थियो यस्तो के। अरू त के भन्नु छ र बाँकी होइन। अनि सबैले अलिअलि सहयोग गरेर जति सकेको सहयोग गरौँ, प्रत्यक्ष रूपमा भेटौँ। युट्युबमा हेरेपछि त अब यति धेरै हुनुहुन्छ होइन, उसलाई हेऱ्यो नि उसलाई हेऱ्यो सबैको दुःख छ क्या। अहिले त यति युट्युब हेर्नै हुँदैन कि सबैलाई हेऱ्यो भने आफ्नो आफ्नो किसिमबाट सबैको दुःख छ कि, कसैको के कारणबाट छ, कसैको केबाट छ। अनि परेको मान्छेलाई त अब अलिकति मन छुन्छ नि त। अनि त्यसपछि एकदमै भेट्न इच्छा लागिरहेको थियो। अब सबैले सहयोग गरेर चाहिँ राम्रो होस् उहाँको होइन, त्यही भन्न चाहन्छु। अरू के भन्छु।
धन्यवाद। र उहाँ प्रसिद्ध नायिका पूजा शर्माको मम्मी पनि हुनुहुन्छ उहाँ चाहिँ। र यस्तै गरी आफ्नो पनि केही छोटो भनाइ राखिदिनु हुन विद्यार्थी राप्रपा राष्ट्रपतिका विद्यार्थी सहमहामन्त्री आदरणीय व्यक्तित्व मनोज लोहनी सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार मेरोबाट। हजुरको मेरो केही भनाइ, हजुर बस्नु म्याम।
अनि
मेरो भनाइ के छ भने अहिलेका जति यो घटना भइरहेको छ, जस्तो समाधान नेपालले अहिले संस्थाहरू हुन्छ नि। हाम्रो समाधान नेपालका सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै सहयोगबाट म आज यो स्थितिमा आएको छु र उहाँहरूले भन्नुभयो, म्यामलाई पनि भन्नुभयो, हामीलाई सबैलाई जानकारी दिलाउनु भयो, यस्तो ठाउँमा यस्तो काम गर्दैछौँ हामीले संस्थाले, ल हजुरहरू पनि समर्थन हुनु भन्नुभयो। र अहिलेका जस्तो संस्थाले हाम्रो संस्थाका केन्द्रीय सदस्यहरू आफ्नै आफ्नै तरिकाबाट आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जे सक्नुहुन्छ उहाँहरूको इच्छा हो होइन। म के भन्न चाहन्छु भने सबै युवाहरूलाई, जस्तो सरकारले केही गर्दैन, अहिले राजनीतिक दलका नेताहरूले पनि केही गर्दैन, आशा मात्रै आशार्थन मात्रै देखाउने हो। जुन काम गर्दा युवाहरूले मिलेर युवाहरूलाई सबै युवाहरूलाई एकजुट हुँ र समाधान नेपालमा आएर सम्पर्क गर्नु। ल जस्तै हाम्रो अहिले यो दुःख घटना देखिरहनु भएको छ, कृष्ण वलीजी हुनुहुन्छ, उहीँ अगाडि समर्थन हामी मिडियाकै अगाडि आइरहेको छौँ। र म के भन्न चाहन्छु भने सबै युवाहरूलाई तताउने र युवाहरूले मिलेर हुने हो। सरकारले अहिलेसम्म कसैलाई केही गरेको छैन।
हुन त अब यो कृष्णजी रूपाजीको लागि एकदम दुःखद घडी पनि रहेको छ। यो टाइममा हामीले धेरै बोलिरहँदा नै केही हुन्छ नि, नराम्रो त हुन्छ नै, तर पनि अब जुन महान काम, जुन महानता गरिराख्नु भएको छ, देखाइरहनु भएको छ रूपाजीले, विशेष यसलाई चाहिँ हामीले सलाम दिनैपर्छ, सम्मान गर्नैपर्छ। अनि अझै उहाँहरूको सम्बन्ध मजबुत होस्। अब आर्टिफिसियल खुट्टा हात लगाउँदाखेरि पनि अब नेचुरल जस्तो नभए पनि उहाँले चाँडै हिँडडुल गरेको हामीले पनि देख्न पाऊँ, हामी पनि यही आशा गर्छौँ। अनि सकेसम्म गर्न सक्ने सहयोग चाहिँ हामीबाट गर्छौँ भनेर म भन्न चाहन्छु। धन्यवाद।
नै भनाइराखिदिनु हुन समाधान नेपालका केन्द्रीय अध्यक्ष राजन रेग्मीज्यूलाई नै अनुरोध गर्दछु।
सम्पूर्ण नमस्ते। आजको यो जुन हाम्रो जमघट भएको छ, अब दुःखद घडी भन्नलाई म असमर्थ जनाउँछु, किन भन्दाखेरि संसारमा धेरै समस्याहरू छन्, धेरै अवरोधहरू छन्, धेरै बाधाहरू छन्। यदि निहाल्ने हो भने मानसिक रूपमा कति रोगी छन् र व्यावहारिक रूपमा कति रोगी छन्। त्यो रोगलाई उपचार गर्नको लागि मनैदेखि सकारात्मक सोच धारण गर्न जरुरी छ। समस्या पक्कै पनि मान्छेलाई आउँछ, नआउने होइन। त्यो समस्यालाई समाधान गर्नको लागि हामी लागिपरेका छौँ र त्यो समस्यालाई समाधान गर्नु नै छ। किन भन्दाखेरि हामी सबैलाई थाहा छ, प्रदूषण भित्र होस् या बाहिर होस् दुवै हानिकारक छ। हामी बाहिरको प्रदूषणलाई देख्छौँ तर भित्रको प्रदूषणलाई देख्दैनौँ। त्यस कारणले प्रदूषण चाहे भित्र होस् या बाहिर होस् दुवै हानिकारक छ र त्यो हानिकारकलाई हामीले फ्याँक्न जरुरी छ। त्यो हानिकारकलाई समाधान गरेर एउटा सुफल जीवन मानसिक रूपमा अनि व्यावहारिक रूपमा बनाउन जरुरी छ। अब यहाँ म के धेरै कुरा भन्न चाहन्न, मात्र एउटै कुरा भन्न चाहन्छु। समाधान नेपाल, तपाईँहरूले जुन एउटा आवाज गुन्जायमान भएको छ यता समाधान नेपाल, यो समाधान नेपालले आफ्नो कार्य गर्दै आएको 2 वर्ष भयो र 2 वर्षको अन्तरालमा विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर, विभिन्न मिडियाहरूसँग समन्वय गरेर, विभिन्न राजनीतिक राजदलका नेताहरूसँग समन्वय गरेर, विभिन्न सामाजिक अभियन्ताहरूसँग समन्वय गरेर, कलाकारहरूसँग समन्वय गरेर जे होस् जति सके पनि, हुन त हामी धेरै सक्दैनौँ, किनभने हामी एउटा पढिरहेको विद्यार्थी, काम गरिरहेको विद्यार्थी हो, धेरै कुरा म्यानेज गर्न जरुरी छ, लाइफ बनाउनु जरुरी छ, करियर बनाउनु जरुरी छ। भनेपछि हामी जति सक्छौँ त्यो हामी गरिरहेका छौँ, हाम्रो हातबाट जति सकिन्छ त्यो हामी गरिरहेका छौँ, चाहे आर्थिक रूपमा होस् चाहे भौगोलिक रूपमा होस्। विगतका दिनदेखि नै भन्नुहुन्छ भने तपाईँहरूकै आशीर्वादले, तपाईँहरू सबैको मायाले प्रत्येक हप्ता एउटा घटना, एउटा सामान्य एउटा दृष्टान्त भन्न चाहन्छु। हामी सबैजना 2 वर्षदेखि प्रत्येक हप्ता शुक्रबार साँझ भेट्ने गर्दछौँ र एक दिन हाम्रो नास्ताको खर्च बचाउनुहोस् भन्छु म सबैलाई, र एक दिन नास्ताको खर्च बचाउँछौँ हामी। अनि शनिबार प्रत्येक कहिले वृद्धाश्रममा, कहिले बाल आश्रममा, कहिले अनाथ बालबालिकाहरूलाई, भाइबहिनीहरूलाई, असहाय भाइबहिनीहरूलाई किताब कापी किन्ने, कहिले बुवा आमालाई नुहाइदिने, खाना पकाएर खुवाइदिने, यस्तै कार्यहरूबाट हामी अगाडि बढेका छौँ। म धेरै कुरा भन्न चाहन्न, समय एकदमै अभाव छ हामीसँग। तपाईँहरूको जुन एउटा एक प्रकारले जुन एउटा समस्या भनौँ या एक प्रकारले एउटा बाधा उत्पन्न भएको छ, त्यो बाधाको लागि हामीले आफ्नो कार्यहरू मात्र हिजोदेखि यो कार्यहरू आगामी दिनको लागि बढाएका छौँ। अहिले त हामी यो एउटै परिवार छौँ हामी। भलै हामीसँग एउटा विभिन्न प्रकारका मान्छेहरू, व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै मिडियाबाट हुनुहुन्छ, पत्रकारबाट हुनुहुन्छ, राजनीतिबाट हुनुहुन्छ, जे होस् उहाँहरू सबै हाम्रो परिवार हो, एउटै हामी सदस्य हौँ। यो कार्य हामीले आफैबाट सुरुवात गरेका छौँ र आजैबाट हामी अब यो कार्यलाई अभियानको रूपमा निरन्तर रूपान्तरण गर्ने प्रक्रियामा छौँ। असहायको लागि सहायता अभियान नामक एउटा अभियान चलाउन गइरहेका छौँ। त्यो हामी विश्वव्यापी रूपमा चलाउनेछौँ। हाम्रो जुन संस्थाको शाखा छ, जुन एउटा भोलिन्टियर टिमको शाखा छ 25वटा जिल्लामा, त्यो 25वटा जिल्लाबाटै हामी यो आर्थिक सहयोग, साँच्चै भन्यो भने मानवीयता बाँचिरहेको छ हाम्रो देशमा पनि। हामी भन्छौँ मानवीयता छैन, नौटङ्की छ, एकदमै जे होस् एकदमै देखावटी भइरहेको छ, तर मानवीयता बाँचिरहेको छ, हाम्रो अगाडि प्रत्यक्ष हुनुहुन्छ। यो समर्पण भाव, यो लगाव पक्कै पनि देख्न पाइरहेका छौँ हामी।
उहाँहरूबाट हामीले धेरै कुरा सिक्न जरुरी छ, उहाँहरूबाट हामीले धेरै कुरा सिक्न जरुरी छ, वास्तविक जीवन जिउने कला सिक्न जरुरी छ। एउटा मानवीयता जुन उहाँमा धारण भएको छ, त्यो मानवीयता, एकअर्काप्रतिको प्रेम, एकअर्काप्रतिको समर्पण हामी सबैको जीवनमा पनि लागू होस् र हामी सबै पनि उहाँहरूको जस्तै सोच, उहाँको जस्तै सकारात्मक जीवन हामी जिउन सकौँ।
है। एकदम उहाँको माया, अब म मरन्जेलसम्म पनि साथ दिन्छु भन्नुभएको थियो। अनि दाइको पनि एकदम त्यो वर्डमा एकदम मन छुने भावहरू त्यहाँ देखिरहेको थिएँ मैले। त्यति देख्दा देख्दै पनि अब दिदीले जुन टाइपले उहाँलाई हेरिराख्नु भएको छ, बिहे गर्दाको दिनको त्यो कसमलाई जसरी म तोड्न सक्दैन भन्नुभएको छ, हृदयदेखि नै म समाधान नेपालको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई सलाम गर्छु। ए दाइ, दिदीलाई दिँदा पनि हुन्छ।
हुन्छ, त्यहाँ छोइदिँदा नि हुन्छ। हजुर नि एकछिन म्याम, अलिक साइड।
तपाईँहरू नआत्तिनु होला होइन। अब जे जस्तो पर्छ सहयोग नै गरेर आजसम्म धेरै घटनाहरू पार परिसकेका छन् र तपाईँहरू अब हामी छौँ तपाईँहरूको साथमा, अब यही भन्न चाहन्छौँ र अब आगामी दिनहरूमा तपाईँहरूको जीवन उज्जवल होस् यही कामना गर्दछ समाधान नेपाल।
सबलाई हेरेर चित्त बुझाउनु पर्यो।
ओके, पक्कै पनि।
सबलाई हेरेर चित्त बुझाउनु होला।
अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो जुन अभियान मैले अघि नै भनिसकेँ, यो अभियान चाहिँ हाम्रो जारी छ।
हस् हस्
हामी अझै हप्ता हप्तामा आउनेछौँ हामी, त्यही भन्न चाहन्छु।
यो म्याम
हस् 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 दिदी।
Thank you so much.